मानव प्रगति, के यो साँच्चै हाम्रो बुद्धिको मात्रै then हो त? वा यसको पछाडि अरू कुनै गहिरो लुकेको शक्ति छ? आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोजौं। हामी सहकार्य अर्थात् सहयोगको त्यो अदृश्य शक्तिलाई बुझ्ने प्रयास गर्नेछौँ।
र यो सम्पूर्ण चर्चाको आधार हो पण्डित श्रीराम शर्मा आचार्यजीको एउटा एकदमै गहन पुस्तक, मानवीय प्रगतिका आधार सहकार। हामी यही पुस्तकको सारलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
एउटा प्रश्न सोच्नुहोस् त, आखिर के कुराले हामी मानिसलाई सृष्टिको सबैभन्दा उत्कृष्ट प्राणी बनायो? के हाम्रो बुद्धिले मात्रै? हामीलाई त सधैँ यही सिकाइन्छ, होइन र? तर साँचो कुरा यो हो कि कथा यति मात्रै होइन। वास्तविक शक्ति त हाम्रो बुद्धिमा भन्दा पनि एक अर्कासँग मिलेर काम गर्ने, मतलब सहकार्य गर्ने क्षमतामा लुकेको छ।
ल, त्यसो भए आजको हाम्रो यो यात्रामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। प्रगतिको वास्तविक रहस्य के हो, मानवको सबैभन्दा ठूलो शक्ति, कसरी सहयोगले सभ्यता बन्यो, धर्म र नैतिकताको जड के हो, प्रगतिको सबैभन्दा ठूलो दुश्मन र अन्तमा जीवनको अन्तिम सार।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, प्रगतिको असली रहस्य।
हेर्नुहोस्, हामी सामान्यतया के सोच्छौँ कि मानिसले जे जति प्रगति गर्यो त्यो आफ्नो बुद्धिको बलमा गर्यो। तर गहिरो सत्य अर्कै छ। सत्य यो हो कि हाम्रो बुद्धिलाई शक्ति दिने एउटा आत्मिक गुण हो र त्यो हो सहकारिता, अर्थात् सँगै मिलेर काम गर्ने बानी। सहकार्य बिना हाम्रो बुद्धि पनि अधुरो र शक्तिहीन हुन्छ।
अब लागौं दोस्रो खण्डतिर, मानवको सबैभन्दा ठूलो शक्ति। जनावरहरूबारे सोचौँ त, उनीहरू शारीरिक रूपमा हामीभन्दा कति धेरै शक्तिशाली छन्, होइन? कतिको दिमाग पनि तेजिलो हुन्छ। तर उनीहरूको सहयोग केवल शारीरिक निकटतामा मात्रै सीमित हुन्छ। त्यहाँ मानसिक र भावनात्मक आदान प्रदानको कमी छ। सायद यही कारणले होला हजारौं वर्ष बितिसक्दा पनि उनीहरूको जीवनशैलीमा खासै परिवर्तन आएको छैन।
यो कुरालाई एउटा सानो तर गहिरो उदाहरणले बुझौँ। मानिलिउँ, दुईवटा गोरुले सँगै भारी तान्यो भने कति हुन्छ? दोब्बर तौल तान्छन्, मतलब एक र एक जोडेर दुई भयो। तर जब दुईजना मानिस एउटै मन, एउटै भावना र एउटै उद्देश्य लिएर एक हुन्छन् नि, उनीहरूको शक्ति 11 बराबर हुन्छ। एक र एक, 11। यो सामान्य जोड होइन, यो त गुणात्मक शक्ति हो। हो, यही एक र एक 11को शक्ति नै मानव प्रगतिको सबैभन्दा ठूलो सूत्र हो। जब मानिसहरू एउटा साझा लक्ष्य लिएर एकजुट हुन्छन्, उनीहरूको सामूहिक शक्ति उनीहरूको छुट्टा छुट्टै शक्तिको जोडभन्दा कैयौं गुणा, कैयौं गुणा धेरै हुन्छ।
अब तेस्रो खण्डमा जाउँ, सहयोगबाटै बनेको सभ्यता।
एकछिन कल्पना गरौँ त, हामीले बोल्ने भाषा, हामीले लेख्ने लिपि, हाम्रो परिवार, समाज, शासन व्यवस्था अनि यो विशाल ज्ञान विज्ञान, यी सबै कसरी सम्भव भयो होला? कुनै पनि कुरा एकजना मान्छेले एक्लै गरेको होइन। यो त पुस्ता पुस्तासम्म चलिआएको साझा प्रयास हो। ज्ञानलाई एक अर्कामा बाँड्दै, सहयोग गर्दै यहाँसम्म आइपुगेको हो।
त्यसैले त भनिन्छ, हाम्रो हरेक उपलब्धि, हामीले हासिल गरेको हरेक कुरा वास्तवमा सहकारिता, यानि सँगै मिलेर काम गर्ने त्यो अद्भुत प्रवृत्तिको चमत्कार हो। अब कुरालाई अझै गहिराईमा लगेर हेरौँ। चौथो खण्ड, धर्म र नैतिकताको मूल।
यहाँ एउटा एकदमै गहिरो कुरा छ। पाप र पुण्यको मूल निर्धारण यही मापदण्डमा गरिएको छ। यसको मतलब के हो? मतलब हाम्रो पाप र पुण्यको परिभाषा पनि यही सहयोगको सिद्धान्तमा टिकेको छ। यो एकदमै सरल छ, हेर्नुहोस्। पुण्य के हो? पुण्य त्यो काम हो जसले समाजमा सहयोगको भावनालाई बढावा दिन्छ र यसको परिणाम के हुन्छ? सामाजिक प्रगति र सुख। अनि पाप? पाप त्यो काम हो जसले सहयोगको भावनामा बाधा पुर्याउँछ, त्यसलाई तोड्छ र यसको परिणाम सामाजिक विघटन र दुःख। कति स्पष्ट र शक्तिशाली विचार, होइन त?
ल, यदि सहकार्य नै प्रगति हो भने यसको सबैभन्दा ठूलो शत्रु को हो त? अब पाँचौं खण्डमा यही कुरा हेरौँ।
प्रगतिको सबैभन्दा ठूलो शत्रु हो स्वार्थपरता, मतलब केवल आफ्नो फाइदा र आफ्नो सुखको बारेमा सोच्नु। जब यो संकीर्ण सोच हावी हुन्छ, यसले सहयोगको बन्धनलाई तोडिदिन्छ र जहाँ सहयोग टुट्छ त्यहाँ प्रगति रोकिन्छ।
अनि स्वार्थी मान्छेको हालत के हुन्छ? ऊ अरूको स्नेह र सहयोगबाट टाढा हुन्छ।
ऊ एक्लो हुन्छ र सहयोग बिनाको जीवन कस्तो हुन्छ? नीरस र अविकसित। ऊ कहिले पूर्ण रूपमा फल्न फुल्न सक्दैन।
अब हाम्रो यात्राको अन्तिम खण्डमा आइपुगेका छौं, जीवनको अन्तिम सार।
आत्मोन्नतिको मार्ग के हो त? यो भनेको आफ्नो म भन्ने भावलाई विस्तार गर्नु हो। आफ्नो सानो स्वार्थको घेराबाट बाहिर निस्केर आफ्नो चेतनालाई फराकिलो बनाउनु हो। वसुधैव कुटुम्बकम, अर्थात् यो सारा संसार नै मेरो परिवार हो भन्ने महसुस गर्नु हो र सबैप्रति बन्धुत्वको व्यवहार गर्नु नै अध्यात्मको बाटो हो।
र अन्त्यमा यो सम्पूर्ण चर्चाको सार के हो त? साँचो आत्मउन्नति र मानवीय प्रगतिको मार्ग भनेको आफ्नो चेतनालाई मको साँगुरो घेराबाट निकालेर हामी र त्यसपछि सबैको विशालतामा फैलाउनु हो। यही नै जीवनको सबैभन्दा ठूलो उद्देश्य हो। अब सोच्नुपर्ने कुरा यो छ कि हामीले आफ्नो जीवनमा यो सहकार्यको भावनालाई अपनाइरहेका छौं त?